मुलुकी अपराध संहिताले चाहिँ परिभाषित गरेको छ। ती त्यस्ता कुराहरू गर्नुहुन्न भन्ने कुरा चाहिँ हाम्रो कानुनहरूमा चाहिँ आउनुपर्छ। र हामीसँग चाहिँ स्पेसल कानुन छैन। हामी स्पेसल कानुनलाई विशेष कानुन भनौँ, जुन ऐनको रूपमा आउँछ त्यो कानुन हामीसँग छैन। त्योभन्दा अगाडि मुलुकी ऐन 2020 मा चाहिँ केही व्यवस्थाहरू जस्तै गाई गोरुको हकमा व्यवस्था थियो तर कुकुरको हकमा थिएन, हैन, जस्तै बिरालोको हकमा थिएन, जस्तै त्योसँग अरू पाल्ने जुन चाहिँ वन्य त्यो हाम्रो जन्तुहरू छ, वस्तुहरू छ, त्यसको विषयमा थिएन। तर चाहिँ के अरे गाई र गोरु चाहिँ मार्यो भने चाहिँ त्यो हिन्दू धर्मसँग जोडेर चाहिँ त्यसलाई 12 वर्षसम्म कैद गर्ने भन्ने चाहिँ थियो। त्यसलाई हामी क्रूरै भन्छौँ र त्यसलाई हिर्काउने त्यो गर्ने भन्दा त्यसलाई मार्यो भने भन्ने थियो कि। जस्तै पशु हिंसाहरू चाहिँ विभिन्न किसिमले भएको छ। एउटा तपाईँ घरैबाट लिने हो भने आफूले पालेको कुकुरलाई त्यो कुकुरले चाहिँ के चाहिँ सुरक्षा दिनु सकेन भने घरधनीले नै पिटिदिने, घरधनीले नै त्यो तातो पानी खनाइदिने, अथवा त घरधनीले त्यसलाई उपचार नगर्ने, अथवा त्यसलाई कुनै पनि कुरो खानपिन नदिकन त्यसलाई राख्ने, अथवा त्यसलाई लगेर बाटोमा लगेर फ्याँकिदिने। त्यसपछि लिएर चाहिँ त्यही एउटा कुकुरको कुरा गरौँ, त्यो समाजमा निक्ल्यो, बाहिर निक्ल्यो र त्यो कुकुरलाई चाहिँ यसले मलाई टोक्न लाग्यो अथवा यो बौलाएको छ भनेर चाहिँ मान्छेले मारिदिने, आँखा निकालिदिने, खुट्टा चाहिँ के अरे चाहिँ भाँचिदिने, गाडीले खिचिदिने, यो एउटा क्रूरता यस्तो पनि देखेको छु मैले। अर्को त जस्तै गाई र गोरुको हकमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जब गाईले दुध दिँदैन, गाई बाटोमा छोडिदिने, होइन, त्यसपछि त्यो गाईले चाहिँ खानको लागि चाहिँ विभिन्न ठाउँमा जान्छ, अनि त्यसपछि त्यहाँ ल मेरो यो चाहिँ के अरे चाहिँ धान बाली खाइदियो अथवा मेरो पसलको यो चिज खाइदियो भनेर त्यसलाई तातो पानी अथवा एसिड छर्किदिने, अथवा चाहिँ कति ठाउँमा चाहिँ यो अलकत्र छर्किदिने, होइन, अनि कति ठाउँमा त काट्ने पनि, होइन, हिर्काउने, यो यस्तो किसिमको क्रूरताहरू देखेको छ। गधाहरूलाई अनि घोडाहरूलाई, होइन, बढी भारी बोकाइदिने र पहाडको बाटोमा हिँडाउने, जसको वेट चाहिँ बल्ल 80 केजीको छ अथवा 100 केजी छ, उसले भारी चाहिँ 200 केजी बोकेर उकालोमा चढ्नु परेको छ। अनि अब उसलाई जसरी पनि चढ्नु परेको छ, होइन भने उसको मालिकले हिर्काउने, त्यो एउटा क्रूरता हो, होइन। उसलाई ठिक्क सक्ने भारी, उसले बोक्न सक्ने, हिँड्न सक्ने, हिँड्ने ठाउँ भएको अवस्था भयो भने पो उसले हिँड्छ त। तर उसले त्यहाँ प्रतिरोध त गर्नु सक्दैन, उसले मलाई भारी धेरै नबोका पनि भन्नु सक्दैन, अनि मलाई यत्रो भारी किन बोकाएको पनि भन्नु सक्दैन। यो किसिमको क्रूरता चाहिँ हामी चाहिँ मान्छेले गरिरहेछौँ। व्यावसायिक रूपमा चाहिँ हामीले प्रयोग गर्दै प्रचलनमा लिएर आयौँ, त्यसलाई कानुनमा चाहिँ के अरे चाहिँ खानुहुन्छ, यसलाई प्रयोग गर्नुहुन्छ भनेर भन्यौँ। तर त्योभन्दा बढी जुन हामी चाहिँ ऊप्रति निर्घात रूपमा, होइन, उसले चाहेको भन्दा बढी क्रूरता हामी दिन्छौँ नि, त्यो चाहिँ के छ भन्दाखेरि क्रूर यातना हो, त्यो कानुनको सजाय भागीदार हो। हामीले हेरेको छौँ कि वस्तुको रूपमा, तर वास्तवमा यो चाहिँ के भने प्राणी हो, यो बिइङ भन्छौँ हामी इङ्ग्लिसमा, यो प्राणी हो। जस्तै हामी मानव एउटा प्राणी हो भने त्यो पनि प्राणी हो नि। विशेष ऐन हामीसँग छैन, त्यस कारणले पशु कल्याण ऐन एउटा चाहिन्छ भनेर हामीले चाहिँ धेरै पहिलादेखि उठाइरहेको कुरा हो। यसको साथमा चाहिँ के अरे चाहिँ हामीहरूले धेरै चाहिँ यसको चाहिँ कुराहरू गऱ्यौँ, यस विषयमा आवश्यकता छ भनेर पनि गऱ्यौँ। यस्तो अवस्था छ। कानुनको सजायको सिद्धान्त के छ भन्दाखेरि कानुनमा नगर भनेको कुराहरू यदि गरो कसैले भने त्यसलाई सजाय कसुर भनिन्छ। कानुनले नगर गर्नु हुँदैन भनेको कुरा कसैले गर्छ भनेदेखि त्यो चाहिँ कसुर ठहरिन्छ। जब कसुर प्रमाणित हुन्छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि सजायमा जान्छ। भनेको उसलाई कति जरिवाना गर्ने, उसलाई कति कैद गर्ने, कति वर्षको कैद गर्ने। जस्तै एउटा कुकुर कुटेर चाहिँ के अरे चाहिँ मार्यो भनेदेखि उसलाई कति सजाय हुने भन्ने कुरो कसुरमा प्रमाणित हुनुपर्छ। त्यो कानुनले गर्छ। यदि कानुन छैन भने त तपाईँले गएर चाहिँ उजुर लिनु जानुभयो भने त कसैले पनि उजुर लिँदैन। जस्तै 75 सालको भदौ 1 गतेभन्दा अगाडि जतिसुकै के अरे चाहिँ गाई गोरुलाई अथवा चाहिँ पशुहरूलाई चाहिँ कुटेर चाहिँ अङ्गभङ्ग बनायो भने पनि काहीँ उजुर लाग्नेवाला थिएन। कुकुर कुटेर आँखा निकालिदियो भने काहीँ उजुर लाग्दैन थियो। तर अहिले त लाग्यो नि त। 3 महिना भए पनि एकै दिन थुने पनि त्यो त जाहेरी त दर्ता हुन्छ नि त, होइन? त्यो चाहिँ केले गर्दा भन्दा कानुनले गर्दा। त्यस कारणले गर्दाखेरि एउटा त सचेतना कमी हो हामीमा, अर्को चाहिँ के भने कानुनकै कमी हो। कानुनमै हाम्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ व्यवस्थित रूपको चाहिँ कानुन छैन। कसुर प्रमाणित गर्ने र वर्गीकरण गर्ने कानुन हामीसँग छैन। हामीसँग चाहिँ अहिलेको चाहिँ के अरे चाहिँ संहिताले चाहिँ थोरै विषयवस्तुहरूलाई लिएर पशुपक्षी भन्ने एउटा चाहिँ परिच्छेद राखेर त्योभित्र चाहिँ 8-10 वटा चाहिँ दफाहरू राखेर केही गर्न खोजे जस्तो छ। त्यस कारणले गर्दा फेरि अर्को ऐनको चाहिँ आवश्यकता पर्यो भन्नुको आधार चाहिँ यो हो। भनिन्छ नि, के अरे चाहिँ कुकुरकै जन्म लिनु पर्यो भने त अमेरिका युरोपमा लिनु पर्थ्यो होला, त्यहाँ त मान्छेभन्दा राम्रोसँगले पाल्छन् होइन भनेर भन्छ नि त होइन। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि त्यहाँ कुकुरलाई अथवा चाहिँ आफूसँग रहेको जनावरलाई गर्ने व्यवहारमा परिवर्तन भएको छ। त्यस कारणले गर्दा त्यो हुनुको कारण के हो भन्दाखेरि चाहिँ त्यहाँ कानुन छ, आफूले चाहिँ पालेको वस्तुहरूको चाहिँ बिमा गर्ने, आफूले पालेको वस्तुहरूलाई चाहिँ समयमा उपचार गर्ने, त्यो उपचार गर्नको लागि चाहिँ राज्यले के अरे चाहिँ स्वास्थ्यको लागि चाहिँ हस्पिटलहरू बनाएको हुनु पर्यो। अनि कसैले चाहिँ के अरे चाहिँ कसुर गरो भनेर आयो भने तत्काल उजुरी लिनु पर्यो, त्यो मान्छेलाई तत्काल पक्रिनु पर्यो अनि कारवाही गर्नु पर्यो। त्यो कारवाही गरिसकेपछि मान्छे सचेत हुन्छन्, डराउँछन्, ओहो यस्तो सजाय त यस्तो पो सजाय हुने रहेछ भने। कस्तो छन् मान्छे देख्यो भन्दाखेरि मैले चाहिँ कुनै चाहिँ आफ्नै घरमा पालुवा कुकुर आफैले कुकुर कुटेर मार्यो होइन, र अर्कोले उजुरी दियो भने उसले के भन्दैछ, मान्छे हो र मारेको, कुकुर मारेको त हो भने के फरक पऱ्यो र भन्ने यस्तो किसिमको भनाइ चाहिँ के हो भन्दाखेरि त्यो विषयमा अवेरनेस नभएको र हेलचेक्रे र उसको चाहिँ त्यो प्राणीप्रति आफ्नो आत्मसात नगरेको क्रूरता, त्यसलाई भन्छ क्रूरता। जतिखेर मैले सर्वोच्च अदालतमा चाहिँ पशु कल्याण ऐन चाहियो भनेर चाहिँ वास्तवमा यो कहीँ पनि कतै पनि त्यस्तो चर्चा विचर्चाहरू एउटा विषयवस्तुको रूपमा उठेको थिएन। यो सुप्रिम कोर्टमा गएर मैले मुद्दा दर्ता गरेँ, मैले फाइल चाहिँ के अरे चाहिँ त्यहाँ पेस गरेँ र मैले भने के भन्दाखेरि अहिले नेपालमा पशु कल्याण ऐन पनि छैन, पशु संरक्षण गर्ने ऐन पनि छैन, कसुर सजाय गर्ने ऐन पनि छैन, दण्ड सजाय गर्ने ऐन पनि छैन हामीसँग। त्यस कारणले यो ऐन तुरुन्त बनाउनु भनेर चाहिँ सरकारको नाममा अर्डर गरी पाऊँ भनेर मैले विस्तान्त अघि मैले जे जे कुराहरूको चाहिँ क्रूरता व्यवहारहरू गरिरहेछ मान्छेले भनेर भने त्यो चाहिँ सर्वोच्च अदालतलाई चित्रण गरिसकेपछि सर्वोच्च अदालतले पनि लामो समय लगाएर चाहिँ 2075 साल माघ 28 गते चाहिँ सर्वोच्च अदालतले फैसला गर्यो कि नेपाल सरकारलाई तिमीले तुरुन्तै कानुन बनाऊ पशु कल्याणको लागि भनेर। हामीलाई आवश्यकता हो, आवश्यकता थियो र सर्वोच्च अदालतले आवश्यकता महसुस गरेर यो ऐन बन्दैछ। तर कस्तो बन्दैछ भन्ने मलाई नै थाहा छैन, खालि बन्दैछ भन्ने छ। र नेपाल सरकारले यसलाई सम्पत्तिको रूपमा यसलाई चाहिँ पास पनि गरिसकेको छ, यो मसौदा बनाउनु पनि भनिसकेको छ। तर यसलाई चाहिँ मैले के भने कानुन बन्नुभन्दा अगाडिको चरणहरू हुन्छ, त्यो चरणमा चाहिँ सम्बन्धित पक्षहरूलाई होइन, जस्तै पशु कल्याण ऐन बन्यो त्यस कारणले यो पशुहरूलाई सबैलाई देखाउनुपर्छ भन्ने त होइन नि। जो सचेत वर्ग हुन्छ, जो मानवहरू हामी छौँ, हामी समाजमा बस्नेहरूलाई चाहिँ हाम्रो कानुन यस्तो बन्दैछ, यसमा केही संशोधन गर्नुपर्ने छ कि भनेर एउटा चाहिँ त्योसँग लागेको व्यक्तिहरू र सामान्य जनताहरूलाई पनि त्यो विषयमा सूचित गराउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यदि राजनीतिक दलहरूलाई होइन, सत्तामा बसेको व्यक्तिहरूलाई अत्यन्त आवश्यकता थियो भने यो विधेयक गएको चाहिँ होइन यो 2 महिनामै पास भइसक्थ्यो, आइ पनि सक्थ्यो होइन। मैले भने नि अघि 75 10 28 गते भनेको त अहिले हामी कति जाँदैछौँ, 81मा हिँड्दैछौँ यो सालमा, भनेपछि 5 वर्ष त क्रस भयो होइन। यसको महत्त्व चाहिँ के भन्दाखेरि चाहिँ सरकार आफैले नबुझ्नु र पार्लिमेन्टको मेम्बरहरूले चाहिँ के हुन्छ भन्दाखेरि जब पार्लिमेन्टमा जान्छ अनि मात्रै त्यो छलफलको विषयवस्तु हुन्छ, नभए चाहिँ सांसदको सम्पत्ति विषयवस्तु नै बन्दैन। अहिले कहाँ विषयवस्तु बनाएको छ भन्दाखेरि सरकारवाला भएको मन्त्रालय, जस्तै पशु तथा पक्षी मन्त्रालय, विकास मन्त्रालय चाहिँ के हो भन्दा पशु पक्षी विकास मन्त्रालय यसको मूल मुख्य सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, उसले नै ड्राफ्ट गर्ने हो। त्यसपछि कानुनमा जान्छ, यो ड्राफ्ट संशोधन हुन्छ, त्यसपछि लिएर चाहिँ विधेयक समितिमा जान्छ, त्यसपछि त्यहाँ दफावार छलफल भएपछि अनि पासको लागि संसदमा जान्छ। हामी त्यहाँसम्म पुगेको छैनौँ। अहिलेसम्म के छ भन्दाखेरि मन्त्रालयमै यो विधेयक घुमिरहेको छ। मान्छेको लागि चाहिँ कुनै कानुनको आवश्यकता हुन्छ, त्यति नै पशुको लागि पनि हुन्छ। अहिले यहाँ पशु चाहिँ के अरे आन्दोलनमा आएन, पशु चाहिँ के अरे माइती घरमा आन्दोलन गर्न आउँदैन, पशुले बोलेको हामी बुझ्दैनौँ, हामीले बोलेको उसले बुझ्दैन, के फरक पर्यो? आएको छ र? त्यो राँगा भैँसीलाई चाहिँ के नाकमा र कानमा र चाहिँ पुच्छरमा बाँधेर चाहिँ हिँडाएको चाहिँ 12 घन्टा 14 घन्टासम्म पानी नदिई हिँडाउँथ्यो, जुलुस लाउन आएको थिएन नि त। हामीसँगै बस्ने एकदम घरमै बसेर चाहिँ पालिएको कुकुरहरूले पनि जुलुस लाउँदैन नि। उसलाई रिस उठ्यो भने कसैलाई टोक्नु खोज्ला होइन, भुक्ला, तर त्योभन्दा त अरू गर्दैन, जुलुस त लाउनु जाँदैन। त्यस कारणले यसको चाहिँ जो त्यसको लागि के जो अभियन्ताहरू छन् नि, जो जस्तै म जस्तै अभियन्ता भनौँ, मैले जस्तै काम गरे जस्तै अरू सङ्घ संस्थाहरू जोडिएर चाहिँ बसेका छन् जति पनि, उहाँहरूले यो विषय चाहिँ के भन्नु पर्यो भन्दा गजगजाउनु पर्यो, यो कुरा उठाउनु पर्यो, समाजको विषयवस्तु बनाउनु पर्यो, पोलिटिकल पार्टीको विषयवस्तु बनाउनु पर्यो, आवश्यकता महसुस गराउनु पर्यो, अनि मात्रै कानुन छिटो बन्छ।